अहिले एक महिनादेखि खाइरहनु भएको छ। कुरो त हामीले त सात्विक भोजन गर्ने हो। हेर्नुहोस् अरुणजी, सात्विक भोजन सिधा दाल भात हरियो तरकारी अचार।
यो के खालको मोडरेटर हो? आठजनाले हात उठाइराख्दाखेरि नि कसैले तानेको रहेछ यार, त्यस्तो तालले।
अब
मैले स्क्रिन बन्द गरेर
कुरो गम्भीर आयो नि त दाजु।
तपाईँहरूको that
कि
प्रकाश दाजु,
is your problem, that is your problem.
मैले काम कामले सबैले बन्द।
कुरो गम्भीर आयो नि त।
I go down and I listen to you guys
3 दिनसम्म खाना नखा, 3 दिनसम्म खाना।
Gautam sir,
whilst A W H I L S T, whilst listening, whilst eating, okay.
Gautam sir, यो smart wealth प्रोमा यो accumulation Distribution कहाँ छ त्यो फिगर? गौतम सर भनिदिनु त।
यो एकुमुलेसन डिस्ट्रिब्युसन, त्यस पछाडि तपाईँको आरएसआई, यो चाहिँ जिन्दगीमा मैले मिलेको देखेको छैन।
स्मार्ट वेल्थ प्रोमा के हो, स्मार्ट वेल्थ प्रोमा छ भन्नुभयो नि गौतम सरले अहिले न्यू फिगर।
यो चाहिँ नर्मल्ली नेप्से अल्फामा हेर्दाखेरि के हुन्छ भन्दाखेरि मूल्य चाहिँ माथि माथि गइरहेको हुन्छ हेर्नुहोस्, तर आरएसआई चाहिँ डाउन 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 भइरहेको हुन्छ। जस्तै नेप्से तपाईँको 2600 हुँदाखेरि ठ्याक्कै चाहिँ नि आरएसआई चाहिँ बियरिस डाइभर्जन देखायो, तर नेप्से चाहिँ गयो, नेप्से चाहिँ गयो तपाईँको चाहिँ 3000, नेप्से चाहिँ 3000तिर गयो हेर्नुहोस्, तर आरएसआईमा चाहिँ बेयरिस डाइभर्जन देखाएको थियो।
सर मैले त्यो भन्नु खोजेन कि ब्रोकरहरूको त्यो देखाउँछ अरे क्या।
त्यसले गर्दाखेरि यो आरएसआई अनि त्यस पछाडि यो एकुमुलेसन डिस्ट्रिब्युसन यस्ता चिजको पछि चाहिँ म लाग्दिनँ हेर्नुहोस्।
ए अरुण सर, मैले इन्डिकेटरको कुरा गरेँ होइन क्या बुढा, त्यो के भन्छ कुन ब्रोकरले चाहिँ त्यो गरिरहेछ भन्ने कुरा मात्रै हो क्या, त्यो छ अरे नि त।
अब हेर्नुहोस्, म चाहिँ सेयर हब मात्रै मैले एउटा लिएको छु तपाईँको सब्सक्रिप्सन। सेयर हबमा चाहिँ त्यही यसो broker analysis, broker favourite, dividend king, hot and trending stock.
ए, मैले अहिले भर्खर सब्सक्राइब गरेको कि भेटेन स्मार्ट प्रोमा भन्ने।
अब तपाईँको अहिलेको जल्दो बल्दो हट एन्ड ट्रेन्डिङ स्टक भनेर चाहिँ के आएको छ भन्दाखेरि विकली हेर्दाखेरि घलेम्दी, एचपिसी, एसएचएल सेल, राधी, HDHPC, GFCL, NFS, NHPC, LEC, RLFL, NGPL, AKJCL, MPFL, Dolti, DHPL, अपी, एसआइपिडिबिएल, एचपिपिएल, जोशी, सिन्धु विकली। यो चाहिँ नि हट स्टकमा आजको दिनको चाहिँ एकदम हट स्टक भनेको चाहिँ
टिकटकमा त सबै झन्डीमार झन्डीमार छ त। अरुण सर, के हो?
होइन, जो धेरै चल्यो, जसको चाहिँ कारोबार राम्रो भयो, वृद्धि राम्रो भयो, त्यो हट स्टकमा आउँछ।
खै ल बोलौँ, एलेक्स दाइ जानुभयो। सबिनजी, के छ हालखबर?
ठिक छ सर, ठिक छ। के छ हजुरको आराम कुशल मङ्गल हुनुहुन्छ हजुर?
ठिक छ हजुर, ठिक छ। के छ तपाईँको?
म हेर्छु सर, म यहाँ चुरोट खानको लागि।
आजको 58को फेभरेट निफ्रा, एसबिआई, एचआइडिसिएल, एनआरएन। 42को फेभरेट बिपिसिएल, एचपिसी, निफ्रा, एकेपिएल, एनजिपिएल। 49को जिएचएल, अप्पर, एचडिएचपिसी, एनएचपिसी। 34को, यो 34 हो मेन बजार झार्ने चाहिँ 34 हो है। आज चाहिँ झारेको छैन यसले। 2 महिनादेखि कन्टिन्यू टप सेलरमा चाहिँ यो ब्रोकर नम्बर 34 हुन्थ्यो। यसको चाहिँ आजको फेभरेट भनेको चाहिँ एसबिआई, एनएचपिसी, अपी, अप्पर र एचडिएचपिसी छ भने अर्को के छ 17 नम्बर, 17 नम्बरको राधी, एलबिबिएल, मेल, इडिबिएल। 55 जेबिबिएल, केबिएल, एनएलजी, एचआइडिसिएलको पी।
अरुण सरले कम्पनीको नाम लिइराख्नु, म चाहिँ एलदरबार र यसमा कम्पिटिसन चलिरहेको रहेछ, म के हेरेर बसिरहेको छु सर।
मलाई चाहिँ कुनै कम्पिटिसन गर्नु परेको छैन। अब म चाहिँ अब त्यतातिर नबोल्ने भएकोले गर्दाखेरि अब आज श्रीमतीजी पनि माइती गएको अवस्थामा चाहिँ क्लब हाउसकै फेकेहरूसँग चाहिँ यसो विचार चोक्सी लारेन गरौँ भनेर चाहिँ आएको हो।
दिन पनि छ मेरो लागि। नभए प्रायः जसो मदिरा चाहिँ सेवन गरेर चाहिँ राक्षसी प्रवृत्ति चाहिँ भित्राइसकेको अवस्था हो। आज चाहिँ म चाहिँ दैविक गुण लिएर आएको छु।
अरुण सर, एक वर्षसम्म त्यो मदिरा सेवन बन्द गर्नु पर्यो। त्यो पैसाले यता नेप्सेमा हाल्नु पर्यो। अब एक वर्षसम्म चाहिँ लगाएर
ओ एउटाले भने जस्तो भयो नि त चुरोट खान्छस्, दिनमा कति डब्बा खान्छस्? ए, एक डब्बा खान्छस्। दिनको कति रुपियाँ? यति रुपियाँ। वर्षको कति रुपियाँ? यति रुपियाँ। 10 वर्षको कति रुपियाँ? यति रुपियाँ। देखिस् तैँले चाहिँ नि चुरोट नखाएको भएदेखि, तैँले चुरोट नखाएको भएदेखि 10 वर्षमा त एउटा कार किनिसक्थिस् तैँले भनेर भनेपछि तैँले चाहिँ चुरोट खान्छस्?
अहिलेसम्म त गाडी किनिदिन्छ होला हो।
अँ खाँदिनँ। तेरो चाहिँ खोइ त कार भने जस्तो भयो नि यो त।
तँसँग कार छ भनेर हो, त्यो छैन भन्छ। अनि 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 किन छैन त कार, तँसँग कार हुनुपर्ने हो भन्छ। यो पनि सही हो ल।
यो वेल गुरु तल बसेर कति हाँस्यो कमेन्टमा, खालि वेल गुरुको हाँसाइ मात्रै आउँछ त। कुरो चाहिँ त्यस्तो हो। हेर्नुहोस्, अब यो चाहिँ नि नेप्सेको चाहिँ नि हेर्दाखेरि दसैँसम्म चाहिँ भीम पौडेलको भाइ हो अरुणजी, पैसाको खोला बगाइदिन सक्छन्।
को हो भीम पौडेल भनेको चाहिँ?
भीम पौडेल चाहिँ हाम्रो यो रोड, हाम्रो अगाडि घर अगाडिको रोडको कन्स्ट्रक्सनको चाहिँ ठेकेदार हो त्यो है, भीम पौडेल भन्ने चाहिँ।
तपाईँको नजिकको मान्छे भने कि अब विल भन्ने ए होइन, यो अर्को के नाम?
र 34 नम्बर ब्रोकरको कुरा आएपछि अहिले रेगुलर 2-3 दिन चाहिँ फेरि 42ले ठोकिरहेको छ हेर्नुहोस् सेल। 42 त अब हाम्रो भेटरानजी अनि कोरिया एक दुईवटा म्युचुअल फन्डहरू चाहिँ 42मा छन् भन्ने सुनेको थिएँ। अब 2-3 दिनदेखि चाहिँ फेरि 42ले दनादन चाहिँ सेल ठोकिरहेको छन् हेर्नुहोस्। अनि उता चाहिँ नि आराम के अरे थकाइ सकियो भनेर चाहिँ फेसबुकमा लेख्ने, अनि यताबाट चाहिँ ड्याङ्का ड्याङ सेयर ठोकेको ठोकेको गर्ने, यस्तो तालले नै हुन्छ। अरुणजी दसैँको एक हप्ता अगाडिसम्म
सबैको आफ्नो आफ्नो धर्म छ कि अरुण सर, कसैले किनौ किनौ भनेर किन्छन्, कसैले किनौ किनौ भनेर बेच्छन्। आफ्नो आफ्नो धर्ममा सबै लगाइरहन्।
अहिलेको अवस्थामा चाहिँ मेरो चाहिँ है, मेरो आफ्नो स्ट्याटसमा चाहिँ मैले चाहिँ 30-35% मात्रै सेयर किनेको छु, बाँकी सबै पैसा मेरो चाहिँ होल्डमा छ है। मैले सेयर किनेको छैन। अब बजार साइडवै जानु छ भने किन बेकारमा चाहिँ नि सेयर किनेर चाहिँ नि फोकटे होल्ड गरेर बस्नु। जति जति चाहिँ नि होल्ड हुँदै गयो उति उति बजार घट्ने चान्सै बरु बढी हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ फुल्ली लोडेड छैन हेर्नुहोस्। अब बढेछ भने एक स्विङ दसैँ अगाडि खान पाइएछ भने खाउँला, नभए अहिलेलाई चाहिँ म त्यति सकारात्मक चाहिँ छैन हेर्नुहोस्। अब आज त राम्रैसँगले सेक्टर वाइज चाहिँ बढिरहेछ होइन, र पुरै नेप्से जुन हिजोको जस्तो तरिकाले पुरै नेप्से चाहिँ हिजो बरु 20-30 अङ्कले, आज 20-30 अङ्कले, भोलि 20-30 अङ्कले यसरी बढेको भएदेखि यो 100-150 पोइन्ट त चाहिँ तपाईँको 4-5 दिनसम्म टिक्थ्यो नि त। वाउ भन्ने हुन्थ्यो, ल रेगुलर बढो भन्ने हुन्थ्यो, अनि अझै माथि लिएर जान्थ्यो। एकै दिनमा चाहिँ 100-150 अङ्कले बढाइदिने, फेरि अनि भोलिपल्टदेखि सर्लाक सर्लुक्कै सेलाइदिने, खालि घच्याक घुचुक गरेको छ चाहिँ सेयर बाहिर सेयर सेल गरेको छ, अनि ब्रोकरको कमिसन चाहिँ दनादन आएको है, हाम्रो गोजीमा त केही न केही। हेर्नुहोस्, यस्तो खालको सिनेरियो चाहिँ नेप्सेमा हुँदो रहेछ। तर कुरो के हो भन्दाखेरि अलिकति खुसीको कुरो चाहिँ के हो भन्दाखेरि 3200मा जुन फँसेका लगानीकर्ताहरू छन् ती चाहिँ लगभग लगभग निस्कियो, सबै निस्क्यो भन्नाले उनीहरूको साउ चाहिँ उठ्यो, लगभग 80-90%को चाहिँ साउ उठ्यो जस्तो लाग्छ मलाई। अब त्यस्तो साह्रो प्यानिक जनताहरू चाहिँ छैनन् अबको बिन्दुमा भन्ने कुरो चाहिँ मलाई लागिरहेछ।
साउ त लगभग सबैको उठ्यो होला, साउ उठेर पनि प्रफिटमा आइसक्यो होला धेरैजना।
होइन, कोही कोही त अब त्यो कुनै कुनै इन्सुरेन्सहरू टन्न बोकेर बसेका, कोही कोही चाहिँ 3000 3200मा इन्सुरेन्स किनेकाहरू 1800 2500 3000तिर किनेका अहिले हजार पनि छैनन् दामहरू। त्यस्ताहरू त फसिरहेका छन्।
अनि लोमा पनि त एभरेज गर्यो होला नि त अलिअलि।
त्यही एभरेज गर्दाखेरि पनि सँगमा नआएको अवस्थाहरू हुन्छ क्या कुनै कुनै चाहिँ। तर यस्तो सल्लाह, हामी यति साह्रो क्लब हाउसमा सबैसँग बोल्छौँ, गफ गर्छौँ है, स्टकहरू पनि छान्छौँ, नम्बर वान स्टकहरू पनि हामी चाहिँ किनेर राख्छौँ हल्लाकै भरमा भए पनि। तर मेरो कमजोरी भनेको चाहिँ होल्ड गर्न नसकेर बेचेपछि चाहिँ दुई चार दिन पछाडि सर्किटका सर्किट हानेर जाने। यो होल्ड गर्न नसकेको कारणले चाहिँ खासै धेरै प्रगति भएन जस्तो लाग्यो मलाई। हेर्नुहोस्, यदि कुनै कम्पनीहरू जस्तै म फाइनेन्स मन पराउने मान्छे, जुन जुन किसिमले फाइनेन्सले चाहिँ नेप्सेलाई चाहिँ नि लिड गरेर लग्यो अगाडि, उहिले जमानामा फाइनेन्स किनेर चाहिँ चुपचाप बसेको भए अहिले धेरै कुचुर कुचुर गर्नुपर्ने रहेछ। हेर्नुहोस्, आखिर अटोमेटिक सम्पत्ति डबल हुने रहेछ। हुन त कुचुर कुचुर गरेर पनि 1800को लेभलको जति पोर्टफोलियो त त्यसको डबल त भयो। अनि त्यस्तै गरेर अब फाइनेन्स मात्रै किन कुरा गर्ने, ब्याङ्कहरू पनि कुनै कुनै चाहिँ 80-90% 100% जति बढ्यो होला। त्यस्ता खालका ब्याङ्कहरू पनि किनेर राखेको भएदेखि कुचुर कुचुर नगरिकन चाहिँ डबल चाहिँ बनाउन सकिन्थ्यो अहिलेको अवस्थामा भन्ने भयो। तर डबलको मात्रैले त पुगेन नि हामीलाई। हामीलाई त चाहिँ एनएफएस जस्तो माल चाहिएको छ। हेर्नुहोस्, जसले चाहिँ 400-500मा एनएफएस किनेर चाहिँ नि अहिलेसम्म होल्ड गरेको हो भने त चाहिँ अस्ति त 2600सम्म पनि बेच्ने मौका दिएको थियो होला। भनेपछि त 5 गुणा त बनायो। हेर्नुहोस्, 25 लाखै थियो मान्छेसँग थियो भने पनि एनएफएस 25 लाखको थियो भनेदेखि र चाहिँ अहिलेसम्म पनि होल्ड गरेको भएदेखि चाहिँ 1 करोडभन्दा त माथि चाहिँ 1 करोड 10-20 लाखभन्दा त माथि नै कमाउँथ्यो त्यसले। हेर्नुहोस्, अनि चाहिँ ठ्याक्क चाहिँ अहिलेको त्यो गाडी ढोका पनि माथि खोल्ने खालको नयाँ गाडी आएको रहेछ नेपालमा, एकै दिनमा चाहिँ सोल्ड आउट भएछ है। त्यो गाडी पनि सर्लक्कै चाहिँ एनएफएस बेचेर किन्थ्यो र हेर्नुहोस् त्यसले 1.5 करोडको गाडी।
त्यो गाडी जम्मा दुइटा आएको थियो अरुण सर, त्यही भएर सोल्ड आउट भएको थियो।
खोइ कति आएको थियो नि, झ्यामझुम सबै उडाइदियो अरे।
दुइटा मात्रै आएको थियो, एमजी गाडी आयो, दुइटा मात्रै आएको। त्यो पनि 1 करोड 36 हो कि 40 लाख कतिको थियो, 1 करोडको थिएन त्यो।
अनि त्यहाँनिर धेरै गाडीहरू बिक्री भएर नि त जुन किसिमको उनीहरूले चाहिँ।
नामी भन्नेले त टन्नै टन्नै बुकिङ गरायो, 800 पुरै बुक गरायो।
अब मेरो 35,000 किता खाएर बनेको थियो एनएफएस
तपाईँको सम्हालेको हो आज ठ्याक्कै तपाईँको ब्रेक इभन आएको हो, तर कति सम्हालिन्छ भन्ने कुरा हेर्न इम्पोर्टेन्ट हुन्छ अहिलेको बेलामा। तर यस्तो बेलामा तपाईँको राम्रो खेलाडीले चलाएको स्क्रिप्टहरूमा त्यहाँ पैसा चाहिँ बनाउन सकिन्छ होइन। जुनसुकै सेक्टरको पनि यदि राम्रो खेलाडीको स्क्रिप्टमा हुनुहुन्छ भने हजुरले पैसा बनाउन त्यस्तो गाह्रो चाहिँ नपर्ला है। अब जहाँसम्म यहाँ अहिलेसम्म जुन चलिरहेछ बहसहरू र जुन अवस्था चलिरहेछ, मैले के हेरिरहेको छु भने लगातार हाम्रा स्क्रिप्टहरूमा हमला भइरहेछ लगातार होइन। तपाईँको नयाँ नयाँ ब्रोकरहरूबाट सेलिङ आएको छ, तर अब मलाई जहाँसम्म खबर आएको छ आज सिद्धियो, जति सेलिङ आउँथ्यो सिद्धियो, किनभने थोरै थियो त्यो सिद्धिसक्यो। त्यसले भोलिदेखि होइन मेरो सबै सेयर not for sale हुन्छ है, यो कुरा म स्पष्ट पार्छु। र मार्केट राम्रै देखिरहेको छु, सुन्दरै देखिरहेको छु होइन। र अलिकति बुद्धि विवेक प्रयोग गर्नु होला, पैसा बनाउन एकदमै सजिलो छ होइन, तर बढी इमोसनल कन्ट्रोल नहुने व्यक्तिहरूले पैसा गुमाउने हो, त्यति याद गर्नु होला है। जय सियाराम।
साथीहरूले आफ्नो कुरा चाहिँ पालै पालो राख्नु होला, एकजना बोलेपछि बिचमा अरू कोही पनि
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दाई, म यो ट्रेडिङ बिजनेसमा म एकदमै न्यू कमर हो। हजुरलाई विगतदेखि मैले सुनिरहेको छु र 2 हप्तादेखि नै यो बिजनेसमा म आएको छु। मलाई एउटा सानो आफ्नो जिज्ञासा चाहिँ कस्तो भने, जो हजुरले अहिले एउटा इमोसनको कुरा गर्नुभयो, आफ्नो इमोसनलाई हामीले कस्तो खालको डिसिप्लिन फलो गरेर त्यसलाई लङ टर्मसम्म अगाडि बढाउन सक्छौँ र जसले गर्दा हाम्रो एउटा मेन्टली स्ट्रङ प्लस यो बिजनेसमा आफ्नो डिसिजन मेकिङ पावरलाई कसरी हामीले स्ट्रङ गर्न सक्छौँ दाइ, प्लिज।
धन्यवाद साथी। फेरि मैले भने इमोसनल कन्ट्रोल भनेको के हुन्छ भने जब तपाईँ कुनै स्क्रिप्टमा हुनुहुन्छ, कुनै एउटा डिसिजन लिएर तपाईँ छिर्नु भएको छ भने रिभिजिट गर्नुहोस्। त्यो जब मार्केट झरिरहेको हुन्छ भने तपाईँले त्यहाँ तपाईँको स्क्रिप्ट बढाएको छैन भने तपाईँले रिभिजिट गर्नुहोस् कि मैले गरेको यो निर्णय ठिक थियो कि थिएन, र थिएन भने यो यो कारणले थिएन, र थियो भने ल यो कारणहरूले गर्दा म यसमा बनिरहन्छु। त्यो भएपछि तपाईँले त्यहाँ चाहिँ पर्याप्त कारणहरू पाउनुहुन्छ त्यो स्क्रिप्टहरूलाई अझै एड गर्ने। र यदि खेलाडी छ भने तपाईँसँग त 5-10 हजार किता हुन्छ, तर खेलाडीसँग त लाखौँ किता छ। उसले त प्राइस मेन्टेन गर्नु नै पर्छ, उसले त उठाउनु नै पर्छ, उसँग अप्सनै छैन नि। जब कुनै एउटा गेममा छिरिसक्यो कोही खेलाडी भने त्यहाँबाट ऊ उम्किनै सक्दैन जबसम्म उसले तपाईँलाई निकाल्दैन। उसले तपाईँलाई ननिकालिकन आफू उम्किने कुनै बाटो नै रहन्न। सो त्यसैले मैले भनिरहेको छु त्यो इमोसनल कन्ट्रोल राख्नु पर्यो, दिमागमा यो राख्नु पर्यो, म यो कारणले छिरेको थिएँ भने यो कारण भ्यालिड छ भने म यसमा टिकिरहन्छु, जसले जे भने पनि बरु तल आयो भने एभरेज गर्छु, माथि आयो भने त्यति नै सेयर फेरि सेल गरिदिन्छु। जसरी तपाईँले कुनै सेयर 10,000 किन्नु भएको छ भने तल आयो, तपाईँसँग 1,000 किता मात्र किन्ने क्यापेसिटी छ भने 1,000 किता किन्ने र माथि गयो फेरि भने त्यो 1,000 मात्र बेचिदिने, तपाईँको 10,000को होल्डिङ त्यही रह्यो र तपाईँले प्रपर ट्रेडिङ पनि गरिहाल्नु भयो।
Thank you दाइ।
दिपेन्द्र सर, हजुरलाई एउटा क्वेसन सोध्नु थियो।
सोध्नुहोस् हजुर, सोध्नुहोस्।
सुन्नु सर, यो एनएफएसकै मैले चाहिँ कति 2250को बाई हो। अनि किनेकोदेखि चाहिँ सर घट्यो घट्यो गर्न लागेको सर, त्यही भएर कहिलेदेखि मुभ गर्नुहुन्छ भनेर सोध्नु लागेको।
त्यही त कुरा भने एनएफएस त मलाई लाग्छ भोलिदेखि चल्नुपर्ने होइन। सो अब अहिलेसम्म जति किताहरू जसलाई दिनु थियो दिइसक्यो होइन, अब त्यहाँ कम्प्लिट भइसकेको छ। सो भोलिदेखि मलाई लाग्छ आफ्नो बाटोमा आफ्नो गन्तव्यमा फेरि आउँछ। यदि तपाईँसँग फन्ड छ भने एभरेज आउट गर्नुहोस् होइन।
गुरु, सेल चाहिँ नगर्ने भन्नुभयो, अनि बाई चाहिँ हुन्छ कि हुँदैन तपाईँकोबाट?
होइन, मैले not for sale भनेको यसलाई बुझ्नुहोस् नि, सेल होइन, it's like by.
NFS भनेको not for sale. Dipen दाईको मुखबाट सुन्न नखोज्नु, हामी भनिदिन्छौँ not for sale, NFS भनेको यसरी बुझ्नु है।
नेपाल भवन।
होइन, अरू सेयरहरू पनि।
त्यही त, अरू सेयरहरू पनि यस्तो छ कि साथी, किनबेच त मिलाउनु नै पर्यो, किनबेच नमिलाइकन त हामी सस्टेन गर्न सक्दैनौँ होइन। अब एउटा स्क्रिप्ट नबेचौँला भने अर्को बेचेर पनि त्यो स्क्रिप्टमा पैसा लगानी गर्न सकिन्छ होला होइन। आफ्नो मेन स्क्रिप्टलाई त ब्याक गर्नु नै पर्यो नि। आउट अफ फर्म चलेको छ, 2615बाट 1600 समथिङ आएको छ, 1000 रुपियाँको ग्याप भइसक्यो होइन भने त्यो स्क्रिप्टलाई त हामी ब्याक गर्छौँ नि अब होइन साथी।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, मेरो जिज्ञासा यो हाम्रो गोदावरी जिएफसिएलको बारेमा यसो केही कुरा राखिदिनु न। अब अहिलेको यो जुन लेभलको प्राइस छ, यो आगामी दिनहरूमा यसमा हामी डबल देख्न सक्छौँ कि सक्दैनौँ सर?
बुवाले ऊ बुवा जानुभयो, बुवा जानुभयो नि, बुवा जानुभयो, छिटो जाऊ।
होइन, आगामी दिनमा डबल त भइहाल्छ नि। मेरो हिसाबले कुनै पनि फाइनेन्स 1000 भन्दा तल हुन्न र केही फाइनेन्सहरू 5000 पनि हुन्छ, केही फाइनेन्स 3000 पनि हुन्छ। सो त्यो 3000को लाइनको जिएफसिएल त मजाले देख्न सक्छौँ नि हामी हाम्रो बुलमा।
हस्, thank you sir, thank you.
नमस्ते दाइ। हुन त अब दाइले किनिदिनु भएन भनेर कम्प्लेन गर्नु त मिल्दैन होइन, तर दाइले एकचोटि 1:45 बजीतिर चाहिँ जुन एक एक लाखको टेको दिनुभएको थियो सबै फाइनेन्सको स्क्रिप्टहरूमा, त्यो चाहिँ निकालिदिनु भयो। त्यसपछि चाहिँ फाइनेन्सको चाहिँ अलिकति डाउनफल भएको त्यो पोइन्ट अफ टाइमबाट मैले हेरिरहेको थिएँ। नत्र भने अरू अरू सेक्टरले पनि आज नेप्सेलाई सपोर्ट गरिरहेको बेलामा आज फाइनेन्स धेरै राम्रो नै अप हुन्थ्यो र नेप्सेको पोइन्ट पनि राम्रो नै फाइनेन्सले गर्दा चाहिँ अप हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पोइन्ट अफ टाइममा चाहिँ यदि सबै नहटाइदिनु भएको भए।
अब यस्तो थियो कि साथी, हामीले पनि अलिकति सस्तो भएपछि किन्न हाम्रो स्ट्राटेजी हुन्छ नि साथी, होइन? अब हरेक कुरा त मैले यहाँ बोल्न अलिकति गाह्रो पर्ला, त्यसैले गर्दा पनि हटाएको होला, नत्र त्यो हटाउन जरुरी चाहिँ थिएन होइन।
हो दाइ।
तर हटाएको
हुन त हो, अब सेलिङ प्रेसर पनि अलिअलि आइरहेको थियो, त्यसमा फेरि हान्छन् कि भन्ने पनि एउटा डर त हुन्छ अपरेटरलाई होइन, तर जे होस्।
हान्छ भन्ने डर, हान्छ भन्ने डरले कहिले पनि हटाइन्न होइन। के डरले हटाइन्छ भने त्यसले गर्दा अलिकति फल भएन भने हामीले किन्न पाउँदैनौँ कि भन्ने डरले हटाइन्छ साथी है। हान्छ भन्ने डरले यदि हटाइन्छ भने म सर्किटमा गएर लाखौँ गाहक किता बस्ने हिम्मत गर्दिनँ। त्यो हान्ने डर चाहिँ कहिले पनि हुन्न है।
तर जे होस् फर्स्ट हाफमा चाहिँ एकदम राम्रो मुभ ल्याएको थियो फाइनेन्सले, स्ट्रेन्थ देखाइरहेको थियो। अब सेकेन्ड हाफमा चाहिँ अलिकति पछाडि पर्यो, तर पनि
भोलि फर्स्ट हाफमा पनि सेकेन्ड हाफमा पनि ब्लकबस्टर मुभी हेर्न पाइन्छ है।
Hope for best.
Thank you sir, यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
सर, म्याक्सिमम फाइनेन्स कि?
अनि एउटा कुरा भन्नु मन लाग्यो दाइले, जुन दाइले अस्ति।
दिपेन सर नमस्कार। दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, अब भोलिदेखि हामी अब प्रतीक्षामै छौँ के अरे सर, कमब्याक होल्डिङमै छौँ स्टिल हामी लगायत टिमहरू होइन।
हजुर त्यही त, म पनि अलिकति त्यसकै वेटमा थिएँ होइन।
हो सर, हो।
अलिकति हाम्रो सोर्सले गर्दा थाहा पाएको थियो।
नाइ सर, ठिकै हुन्छ कि सर, पेनिक सेलरहरू जुन निस्क्यो भने बजारलाई मद्दतै पुग्छ कि हामी अब स्टिल होल्डरलाई राम्रो नै हुन्छ क्या सर, त्यसले माथि नै लैजान्छ।
अलिकति नवराजजी पनि हुनुहुन्छ, दुई शब्द जाओस् नि यसो नवराजजीको आजको मार्केटको बारेमा।
केही छैन हजुर, त्यस्तो जानुपर्ने। अब राम्रै छ, राम्रै हुँदैछ। अब जे होस् दिनभरि ठुलै उतार चढाव भएर बसे पनि अन्तिममा सानो भए पनि हरियो भएर बन्द भएको छ। अब प्रफिट बुक गर्नेहरूले दिउँसो राम्रै प्रफिट बुक गरे होलान्। अब लगानी गर्ने पैसा अब भोलिका लागि तयारी भएर पक्कै बसेका होलान्। अब यो पहिला हामीलाई जुन यो 18 22 18 22 18 22 भन्दै गर्दा अब अहिले यो 3000को बिन्दुलाई चाहिँ अलिकति के हो के हो यो अब 3000 के होला के होला भने जस्तो कुरा देखिया छ। तर इनकेस दुई तिन दिनको दुई तिनवटा ट्रेडिङ डेज चाहिँ राम्रो माहौल आएर एकचोटि 3000 कटेर अनि 3200को पहिलाको हायर हाईलाई चाहिँ ब्रेक गरिदियो भने त्यसपछि चाहिँ अघि दिपेन्द्र दाईले भने जस्तो साँच्चैको एउटा माहौल त्यो हेर्दै मजा लाग्ने, नकिने पनि नबेचे पनि त्यो नेप्सेको माहौल हेर्दै आनन्द आउने खालको दिन चाहिँ पक्कै आउनेछन्। त्यस्ता दिनहरू चाहिँ त्यो दिनहरू हामीले देख्नुपर्छ। तर अलिकति केही तयारीमा पक्कै गर्नु पर्ला। अहिले यो किन हो किन यो अलिकति यो जति जति रकम चाहिँ बजारमा लगानी गर्ने भनेर संस्थागत लगानीकर्ताहरूले अप्रुभ गरेर राखे अथवा लोन लिए, त्यो पैसा अहिलेसम्म सब पैसा मार्केटमा आएको छैन। यसको मतलब एकैचोटि चाहिँ किन बाँटिहाल्ने, अलि बिस्तारै बिस्तारै जाउँ भन्ने हिसाबमा वेट गरेको हो कि जस्तो पनि